महेश बस्नेतलाई त तपाईँले पक्कै चिन्नुहुन्छ। अघिल्लो चुनावमा झिनो मतान्तरले पराजित भए पनि यो क्षेत्रमा उनको पकड बलियो छ। तर यसपालि महेश बस्नेतको किल्ला हल्लाउन राष्ट्रिय स्वतन्त्र पार्टीले राजीव खत्री जस्तो युवा र बौद्धिक उम्मेद्वारलाई मैदानमा उतारेको छ। के छ त भक्तपुर 2 को नयाँ अङ्कगणित? आजको यो भिडियोबाट बुझौँ। 2079 सालको चुनावमा महेश बस्नेत मात्र 900 मतले पराजित भएका थिए। त्यति बेला रासोपाका उम्मेद्वारले 4000 भन्दा बढी मत ल्याएका थिए। तर अहिले परिस्थिति भने फेरिएको छ। सहरी क्षेत्र र युवा मतदाताहरूमा राजीव खत्रीको बढ्दो लोकप्रियताले महेश बस्नेत र काङ्ग्रेसका उम्मेद्वार दुवैलाई ठूलो चुनौती थपिदिएको छ। भक्तपुर 2मा मध्यपुर, ठिमी र सूर्यविनायक जस्ता सहरी क्षेत्र पर्छन्, जहाँ स्वतन्त्र र नयाँ सोच राख्ने मतदाताको संख्या ठूलो छ। राजीव खत्रीको सशक्त उम्मेदवारीले यसपालि परम्परागत पार्टीहरूको भोट ब्याङ्कमा ठूलो धक्का लाग्ने देखिन्छ। महेश बस्नेतका लागि यो चुनाव आफ्नो विरासत फर्काउने दाउ हो भने राजीवका लागि पुरानो गढ भत्काउने अवसर। भक्तपुरमा नेमकिपाको छुट्टै प्रभाव छ, जसले निर्णायक भूमिका खेल्न सक्छ। तर मुख्य प्रतिस्पर्धा भने महेश बस्नेतको सङ्गठित शक्ति र राजीव खत्रीको पपुलिस्ट क्रेज बीच हुने निश्चित छ। के महेश बस्नेतले यो चुनौती पार गर्न सक्लान् वा राजीव खत्रीले भक्तपुरमा नयाँ इतिहास रच्नेछन् त? अब तपाईँलाई एउटा प्रश्न, के एउटा बलियो सङ्गठन भएका महेश बस्नेतलाई रासोपाका राजीव खत्रीले हराउन सक्लान् त? तपाईँको नजरमा भक्तपुर 2 को वास्तविक हकदार को त?